दर्शकवृन्द, तपाईहरुलाई पुनः स्वागत छ। तपाईहरुकै सुख दुःखको साथी म हुँ उद्धव प्रसाद मिश्र उदय। आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, मङ्गल हुनुहुन्छ होला। टेलिभिजन हेरेर घरमा बसिरहनु भएको होला। कोरोनाको लकडाउन हल्का खुकुलो भए पनि पुरै रूपमा लकडाउन खोलिसकेको छैन। बिस्तारै क्रमशः खुकुलो गर्दै लकडाउन खोल्ने तयारी सरकारले गरिराखेको छ। पत्र पत्रिकाहरू पढिराख्नु भएको होला, युट्युबहरू हेरिरहनु भएको होला। मलाई आशा छ मेरो च्यानल पनि हेरिरहनु भएको छ। र जो जो नयाँ मित्र हुनुहुन्छ तपाईहरुलाई म के भन्न चाहन्छु भने, यदि तपाईहरुले यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिएपछि तपाईलाई मैले पठाएको भिडियो तुरुन्त आउने गर्दछ र तपाई र मेरो दूरी अलि नजिक हुने गर्दछ। त्यसकारण सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। मैले अघि केही समय अगाडि मित्रहरू यहाँ नागरिक, स्वतन्त्र नागरिकहरू किन लुटिन्छन् भन्ने टपिक्समा भिडियो हालेको थिएँ। केही मित्रहरूले त्यो भिडियो हेरिरहनु भएको पनि छ। आशा छ सुझाव सल्लाह दिनु नै हुनेछ। र म केही वर्ष अगाडिको सानो एउटा घटनाक्रम बताउन चाहन्छु तपाईँहरूलाई। यस्तै एउटा दुःख सुख सेयर गर्ने हाम्रो प्लेटफर्म हो। र अर्को एउटा घटना मलाई याद आयो, आज म त्यही घटना तपाईँहरूलाई सुनाउन चाहन्छु। यो घटना सायद म 6 कक्षामा पढ्दाखेरिको घटना हुनुपर्छ मित्रहरू। म चाहिँ 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ प्राइमरी स्कुलमा पढेको हुँ मित्रहरू। त्यसपछि अनि 6 कक्षाको लागि चाहिँ माध्यमिक उसमा चाहिँ जानु पर्थ्यो त्यति बेला। अझ काहीँ काहीँ चाहिँ निम्न माध्यमिक पनि पाइन्थ्यो। त्यति बेला मैले चाहिँ माध्यमिक विद्यालय 6 कक्षादेखि अनि मात्रै मैले माध्यमिक विद्यालयमा पढेको हुँ मित्रहरू। त्यति बेला मैले पढ्दाखेरिको क्षणहरू मैले धेरै छ। मैले एउटा 2066 सालमा एउटा किताब पनि लेखेको छु, त्यो बारेमा धेरै कुराहरू छन्। अब त्यो अहिले सम्भव छैन। म चाहिँ मेरो भिनाजुको घरमा बसेर पढ्थेँ 5 कक्षासम्म, त्यो मैले त्यो किताबमा पनि उल्लेख गरेको छु। त्यसपछि 6 कक्षाको लागि त्योभन्दा नि टाढा, धेरै टाढा, तपाईँको 1-1.5 घन्टा चाहिँ उकालो हिँडेर हिँड्न पर्थ्यो। त्यस्तो स्कुलमा मैले पढ्ने गर्थेँ मित्रहरू। र धेरै गाह्रो थियो त्यति बेलाको अब त्यो पढाइ। हुन त अब अहिले त अब नयाँ नयाँ टेक्नोलोजी आयो, नयाँ नयाँ कुराहरू आयो, जताततै सवारी साधन, रोड, हरेक चिज त्यति बेला हिँड्नु पर्थ्यो मित्रहरू। हामीले पढ्दा बहुत कठिन गरेर धेरै सङ्घर्ष थियो मित्रहरू। हामीले पढ्दाको समयमा धेरै गाह्रो थियो। अनि यो 6 क्लास पढ्दाखेरिको घटना हो यो। म चाहिँ त्यो स्कुल नजिकै चाहिँ मेरो मामा घर नजिकै थियो मित्रहरू। अनि कहिले म दिदीको घरमा बस्थेँ भने कहिले मामा घरमा बस्थेँ, किनभने नजिकै मलाई त त्यति बेला चाहिँ अब यताबाट उकालो जान गाह्रो भएपछि उता बस्थ्यो, त्यहाँबाट त नजिकै हुने हेर्नुहोस्। त्यही सिलसिलामा एक दिन चाहिँ नि बेलुका मेरो मामाहरू र हजुरबा, मेरो हजुरबा हुनुहुन्थ्यो, अहिले त उहाँ स्वर्गवास भइसक्नु भएको छ, मामा घरको हजुरबा। त्यहाँ घरमा सल्लाह भयो, अब गएर लिएको गएर चाहिँ नि आलु ल्याउनु पर्यो भन्ने कुराहरू सल्लाह गर्न थाल्यौँ। लेक भनेपछि त्यहाँबाट मित्रहरू कति टाढा थियो, कति टाढा थियो तपाईँको उता चाहिँ पुग्नु पर्थ्यो, रसुवा जिल्लाको पनि सिरानमा पुग्नु पर्थ्यो मित्रहरू। त्यो लेक त्यो ठाउँमा चाहिँ त्यतिखेर यो त्यति बेला चाहिँ मलाई अहिले पनि स्मरण छ, इब्रा, यार्सा, सिमन्दी, के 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 थुप्रै नामहरू छन् त्यहाँ। त्यो सिमन्दी भन्ने ठाउँसम्म चाहिँ गएर चाहिँ आलु ल्याउनु पर्थ्यो मित्रहरू, तरकारी खानको लागि त्यतिखेर।
तर साह्रै मिठो हुन्थ्यो मित्रहरू त्यहाँको चाहिँ त्यो खै के कस्तो के हो, त्यो अर्ग्यानिक पनि हुन्थ्यो। त्यतिखेर त सबै चिज अर्ग्यानिक, धेरै जसो अर्ग्यानिकै पाइन्थ्यो मित्रहरू। त्यो धेरै वर्ष अगाडिको कुरा हो। अहिले पो यो विभिन्न किसिमका हाइब्रिडका चलन आयो, त्यति बेला यस्तो चलन चाहिँ अलिक कमै थियो। अहिले चाहिँ नि अब धेरै जसो चिजहरू चाहिँ हाइब्रिड आएको छ। अनि आलु लिन जाने भन्ने चलन आयो, के अरे कुरा भयो हेर्नुहोस्। त्यति भइसकेपछि अनि लिएको गएर आलु ल्याउने भनेपछि म पनि चाहिँ सँगै गएर चाहिँ हेर्नु पऱ्यो, लिएको कस्तो हुँदो रहेछ, कसरी जानुपर्ने रहेछ, के रहेछ भन्ने कुराहरू चाहिँ मैले प्रस्ताव राख्दाखेरिमा हजुरबाले भन्नुभयो, तिमी हिँड्न सक्दैनौ, धेरै टाढा पर्छ, गाह्रो छ, जङ्गलको बाटो हिँड्नुपर्छ, उकालो छ, ओह्रालो छ, हरेक छ, तिमीले सक्दैनौ बाबु, धेरै गाह्रो पर्छ भनेर भन्नुभयो हजुरबाले। त्यसपछि होइन हजुरबा, जाउँ न एकपल्ट ठाउँ हेरिन्छ, म पनि जाउँ न भने मैले चाहिँ त्यतिखेर अब स्कुलै छोडेर जानु पर्थ्यो। अनि मैले मामालाई पनि जिद्दी गरेँ। जिद्दी गरिसकेपछि मेरो ठुलो मामा र हजुरबा म चाहिँ उहाँहरूको पछि लागेँ लिएको जानु भनेर। सुन्नुहोस् मित्रहरू। त्यसपछि उहाँहरूले ठिक पार्नुभयो, अब त्यो लिएको जाँदा पनि त्यसै जाने कुरो त भएन। त्यसपछि उहाँहरूले चाहिँ नि यो एकदमै रातो रातो खालको चाहिँ त्यो खुर्सानी हुन्छ मित्रहरू, सुकेको खुर्सानी। त्यो सुकेको खुर्सानी चाहिँ दुईटा बोरा, यो बोरामा पुरै प्याक गर्नुभयो। त्यसपछि अनि खाना खानको लागि चाहिँ भनेर यस्तै अब सातु, पिठो, अब यस्तै किसिमका हुन्छ नि, नुन, तेल, के के हुन्छ खानाको चाहिँ परिकार बनाउनलाई, त्यो सबै चिजहरू मसलाहरू पनि उहाँहरूले प्याक गर्नुभयो। त्यो मैले हेरिराखेको छु मित्रहरू। अनि यो खुर्सानी चाहिँ किन प्याक गर्नुभएको तपाईँहरूले भनेर सोधेँ मैले। सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने यो खुर्सानी चाहिँ नि हामीले दिन्छौँ, अनि खुर्सानी दिए बापत उनीहरूले चाहिँ हामीलाई आलु दिन्छन् बाबु भनेर भन्नुभयो। हेर्नुहोस्, होइन यो कस्तो चलन हो यो, खुर्सानी दिएर आलु दिने भनेपछि त होइन त्यहाँ चाहिँ खुर्सानी फल्दैन भनेर मैले सोधेँ। फल्दैन, त्यस्तो त्यो ठन्डी ठाउँ हो, त्यहाँ खासै खुर्सानीहरू हुँदैन बाबु भनेर भन्नुभयो। अनि फेरि खुर्सानी चाहिँ दुई बोरा प्याक भइसकेपछि बिहानै झिसमिसेमा हिँड्ने कुरो हो मित्रहरू। अनि मेरो त अब मलाई त पढाइ छुट्यो नि छुट्यो छ, मैले चाहिँ अब नयाँ, मलाई त एउटा नयाँ किसिमको यात्रा पनि भयो हेर्नुहोस् त्यो बेलामा। त्यसपछि उहाँहरूको पछि लाएर म हिँडेँ। उहाँहरू हिँड्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, अब उकालो सुरु भयो हेर्नुहोस् मित्र, उकालो छ एकदम बाटो, काहीँ ओह्रालो छ, काहीँ उकालो छ। उकालो हिँड्दा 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 एक ठाउँमा आउँछ, थकाइ लाग्छ, बस्यो। अब उहाँहरूले त अझ भारी बोक्नु भएको छ, म त चाहिँ केही पनि बोकेको छैन। त्यति गर्दा नि मलाई चाहिँ अब त्यो हिँड्दा हिँड्दै मलाई गाह्रो महसुस भइसकेको छ। अनि हिँड्यो, काहीँ काहीँ अलिअलि चाहिँ तेर्सो जस्तो आउँछ, तर काहीँ चाहिँ फेरि चाहिँ तपाईँको मित्रहरू त्यो जुगाहरू केही लागेर हेर्नुहोस् जङ्गलमा यस्तो हैरान हुँदो रहेछ। ओहो, कतै हिँड्यो त्यो जुगाले चाहिँ त्यत्तिकै खाने गाह्रो चाहिँ यात्रा गर्नेहरूले गरेकै छन्। त्यो डोको भन्छ, थुन्से भन्छ मित्रहरू, त्यसमा चाहिँ त्यो उताबाट चाहिँ आलु चाहिँ ल्याउने, त्यो लेकबाट चाहिँ हजुरको आलु ल्याउनेहरू चाहिँ लिएर झरिराखेका छन् त्यहाँ हेर्नुहोस्। अनि त्यो लिएर आलु लिएर झर्नेहरू चाहिँ के गर्दो रहेछन् भन्नुहुन्छ भने त्यो आलु चाहिँ लिएर आएर कसैले नगदमा बेच्दो रहेछन् र पैसा लिएर जाँदो रहेछन् र चामल किनेर लिएर जाँदो रहेछन् मित्रहरू, धान चामलहरू। कसैले चाहिँ त्यो सिधै चाहिँ चामलसँग साटेर भात खानको लागि भनेर त्यो आलु बेचेर लिएर जाँदो रहेछन्। अनि त्यो कुराहरू पनि मैले भलाकुसारी गर्दै सोध्दै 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 हजुरबालाई मामालाई सोध्दै म हिँड्ने गर्थेँ। त्यहाँ चाहिँ काहीँ अब चाहिँ हरेक धुपीका रुखहरू, हरेक जडीबुटीका रुखहरू, हरेक चिजहरू भेटिन्थ्यो। काहीँ मनमोहक मोहक दृश्यहरू हुन्थ्यो, काहीँ चराचुरुङ्गीको आवाजहरू पनि आउँथ्यो भने काहीँ चाहिँ विभिन्न किसिमका चाहिँ जनावरहरू पनि खेलिरहेको पनि दृश्यहरू देखिन्थ्यो मित्रहरू। रमाइलो पनि हुन्थ्यो त्यो बेलामा। त्यसरी हिँड्दै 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 गइसकेपछि अनि थकाइ लाग्यो भने यसो अब यसरी मकै, भटमास अथवा के लगेको छ, रोटीहरू के के त्यहाँ हामीले लगेको छौँ, त्यो खाँदै पनि हिँड्थ्यौँ। त्यसपछि अनि काहीँ कुनै पनि ठाउँमा चाहिँ अब त्यो खाना खानु पऱ्यो भने पिठोहरू लिएर गयो। अनि त्यो ताप्के भन्ने चाहिँ नि बोक्नु भएको थियो उहाँले। त्यो ताप्के भन्नेमा चाहिँ त्यो ढिँडो अब तपाईँहरूलाई थाहा नै छ, अहिले त अब जहाँ पनि अब नेपाली ढिँडो खाने चलन पनि आयो। अहिले चाहिँ सहरमा पनि मान्छेले ढिँडो भनेपछि प्रसिद्धै, अहिले त रेस्टुरेन्टहरू होटलहरूमा पनि त्यो टिपिकल नेपाली उसमा चाहिँ त्यो ढिँडोहरू खाइन्छ थकाली उयोहरूमा पनि। त्यस्तै अनि त्यो ढिँडोहरू चाहिँ उहाँले बनाउनुहुन्थ्यो, अनि त्यो खायो अनि फेरि हिँड्यो मित्र। त्यसरी हामी यात्रा गरिरहेका छौँ। अनि यात्रा गर्दै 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 जाँदाखेरिमा यो अरू सबै ठाउँहरू त मलाई अहिले अलिक भएन। अनि यो इब्रा भन्ने ठाउँमा चाहिँ हामी पुग्यौँ मित्रहरू। इब्रा भन्दो रहेछ त्यो ठाउँलाई। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ त्यो दुई बोरा खुर्सानीहरू बोकिएको छ। अब त्यो खुर्सानीहरू चाहिँ त्यहाँ अब गाह्रो पनि भयो भने एउटा चाहिँ उसमा अब त्यहाँ बस्तीहरू पनि एकदम बाक्लो बस्ती रहेछ त्यहाँ। अब बस्ती एकै ठाउँमा हुने चलन, अनि त्यो बाक्लो बस्ती रहेछ त्यहाँ। त्यो बस्तीको चाहिँ नि बिच जस्तो ठाउँमा अनि मामाले र हजुरबुवाले त्यो भारी त्यहाँ बिसाउनु भयो। बिसाइसकेपछि त मित्रहरू त्यहाँ चाहिँ नि हुरुरुरु सबैजना चाहिँ त्यहाँ जम्मा भए। जम्मा भएपछि चाहिँ ल आलु यहाँ हामीसँग पनि छ, यहीँबाट साटेर जाऊ भनेर चाहिँ नि त्यहाँ सबैको प्रस्ताव आउँदो रहेछ। होइन होइन, हामी त माथिमा सिंहबन्दीसम्म पुग्छौँ, त्यहाँ मेरो मितज्यू हुनुहुन्छ, अनि मैले यो मितज्यूलाई ल्याइदिएको भनेर चाहिँ भन्नुभयो हजुरबाले। साँच्चै नै मेरो हजुरबाले चाहिँ मित लाउनु भएको रहेछ मित्रहरू, सिंहबन्दी भन्ने ठाउँ हेर्नुहोस्, उहाँले मित लाउनु भएको रहेछ। मित लाउने भनेको दोस्ती, अब त्यो अब के चलन हो त्यो, एउटा दोस्ती बनाउनु भएको मित लाउने भन्ने चलन हुँदो रहेछ। अहिले पनि यता कता होला त्यो मैले सबै डिटेलमा चाहिँ अलिक विस्तार गर्न अहिले जानिनँ। त्यो मित लाउने भन्ने चलन हुँदो रहेछ मित्रहरू। त्यसले चाहिँ अलिकति फ्रेन्डसिपलाई अलिक क्लोज गर्दो रहेछ, अलिक क्लोज फ्रेन्डसिप होला सायद त्यो मित लाउने भन्ने। म अब अर्को कुनै भिडियोमा यो के रहेछ यो बारेमा बुझेर चाहिँ म गरौँला। अनि मित लाउनु भएको रहेछ। त्यसपछि अनि अलिकति त देऊ न त, अलिकति देऊ भने त्यो खुर्सानीहरू चाहिँ नि अब एकजना अब असाध्यै स्वतः स्फूर्त उनीहरूमा छल कपट केही छैन, एकदम चाहिँ नि आनन्द किसिमका उनीहरूका हेल्दी, पुरै सबैजना हेल्दी देखिन्छ, स्वतन्त्र छन् उनीहरू हेर्नुहोस्। अनि एकजना महिला आइन् र खै खुर्सानी चाहिँ कस्तो छ अलिकति हेरौँ त, पिरो छ कि छैन भनेर तिनले भनिन्। अनि मामाले चाहिँ ल पिरो त पिरो छ भने खुर्सानी भयङ्कर अब एकदमै पिरो खालको खुर्सानी थियो मित्रहरू, यति पिरो त्यो मलाई थाहा छ, त्यो म अहिले पनि म सम्झिरहन्छु। त्यसपछि अलिकति त्यो स्याम्पुलको लागि भनेर नि मामाले अलिकति राख्नु भएको थियो, त्यो हामीले त्यो बाटोमा खाना खाँदा ओर्दा यताउता गर्नुपर्छ भनेर हो कि अब त्यो उहाँलाई पहिल्यै यात्रा गर्दा थाहा थियो, यो पटक पटक उहाँहरू त्यस्तो यात्रा गरिरहने। अनि एक मुठी जति चाहिँ त्यो खुर्सानी चाहिँ नि मामाले त्यहाँ स्याम्पलको लागि भनेर राखिदिनु भएको थियो। त्यो एक मुठी खुर्सानी त मित्रहरू त्यो यसरी मकै भटमा सासरी ग्वाममै चाहिँ नि ती महिलाले चाहिँ नि मुखमा हालिन्। हेर्नुहोस् मित्र, त्यो मुखमा हालेपछि म दङ गरेँ। हेर्नुहोस्, मुखमा हालेर त्यो मकै भटमा चपासरी चपाइदिने हेर्नुहोस् तिनले। ओहो, त्यो मरक मरक चपाएर त्यो लिन्, उनलाई त्यो पिरोको अनुभूति पनि छैन, एकदम सामान्य। अनि म दङ परेँ। त्यसपछि साना साना बच्चाहरू आउँछन्, उसले पनि माग्छ, उसले पनि माग्छ, अनि अलिअलि दिनुभयो। साना साना बच्चाले पनि गरम गरम मकै भटमा साथरी खाइदियो त्यो खुर्सानी। हेर्नुहोस् मित्र, मेरो आँखा अगाडि एकदम रियल घटना हो यो। त्यसपछि त चाहिँ अब उनीहरूले खाइरहेछ, पिरो मलाई भइरहेछ। हेर्नुहोस्, यस्तो यस्तो चाहिँ पिरो खुर्सानी थियो त्यो, मलाई थाहा छ। त्यस्तो पिरो खुर्सानी त्यसरी चाहिँ खाइदिए। अनि मैले सोधेँ, होइन ए हजुरबा, ए मामा, यो के हो यस्तो, यो यिनीहरूलाई पिरो हुँदैन भने। पिरो त किन नहुनु, यो बानी हो भान्जा बाबु, यो बानी हो, यो पिरो त हुन्छ, तर यो उनीहरूलाई चाहिँ यो पिरो पचाउनु छैन उनीहरूले, उनीहरूलाई बानी भइसक्यो भन्छ। ल हेर्नुहोस्। र त्यसपछि अनि त्यहाँ एकछिन थकाइ मार्छु, त्यो घटना देखेपछि म दङ परेँ, ओहो यस्तो पनि हुँदो रहेछ ल। अब यो हामीले चाहिँ त्यो एउटा पनि, म त चाहिँ त्यो एउटा पनि खान सकेको थिएन मित्र। त्यसपछि त्यहाँबाट फेरि उकालो लाग्यो। उकालो लाग्दा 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 हजुरको यो के अरे यार्सा भन्ने ठाउँमा पुग्यो है मित्र। फेरि त्यो बाटो कता कता के के छन्, थुप्रै छन् नामहरू, मैले त्यो याद आएन मलाई।
अनि फेरि हजुरको त्यो यार्सा भन्ने ठाउँमा पुगेपछि पनि त्यहाँ पनि अब एकछिन बस्यो त्यस्तै बस्तीमा हेर्नुहोस्, त्यहाँ बसेको पनि त्यहाँ पनि त्यस्तै किसिमको ल हामीसँग पनि छ, यहीँबाट लिएर जाऊ न, किन उहाँ पुग्नुभयो सिंहमन्दिर भन्दा चाहिँ धेरै नै माथि रहेछ मित्रहरू, धेरै नै माथि रहेछ। त्यहाँ अब हजुरबाको दोस्ती पनि पहिलेदेखि चाहिँ त्यहीँबाट ल्याउने गरेको रहेछ र त्यहाँसम्म पुग्नुपर्ने रहेछ। त्यसपछि त्यो यार्सामा पनि त्यस्तै हेर्नुहोस्, हुल्का त्यो महिलाहरू अरू अरू आउनुहुन्छ, खुर्सानी ल्याउन अलिकति भन्नुहुन्छ, माग्नुहुन्छ। अनि मेरो मामाले चाहिँ खोलेरै त्यो बोरा खोलेरै अलिकति दिनुभयो। अब माग्ने अब त्यो तपाईँको चाहिँ उनी गरी गरी आउने सबैजना, अनि त्यो भएपछि बरु अलिकति दिने भनेर दिनुभयो। अनि एउटा चाहिँ उसमा हालेर उनीहरू कोही त भाँडै थाप्न आए। अनि त्यो त्यहाँ पनि त्यस्तै मित्र, त्यो खुर्सानी दिन पाएको छैन, त्यो मगर भटमास खास गरी त्यो खुर्सानी चाहिँ उहाँहरूले खानुभयो। अनि अजीब त्यस्तो चाहिँ अब ऊ देखिसकेपछि अब के भन्ने त्यहाँ, कसरी के उत्तर दिने त्यहाँ, यस्तै हो। अब त्यही रहेछ यहाँको भन्ठानी यस्तो चाहिँ यहाँका मान्छेहरूलाई खुर्सानी भनेपछि यति प्यारो रहेछ, हामीले चाहिँ दाल भात खाएर जस्तो होला बिचरा खुर्सानी भनेपछि यस्तो उनीहरूलाई चाहिँ खुर्सानी नभइकन उनीहरूको चाहिँ त्यो खानाको गाँसै नजाने रहेछ मित्र, त्यस्तो किसिमको त्यो उनीहरूको त्यो संस्कार बसिसकेको। अनि त्यहाँबाट पनि अनि हामी बिस्तारै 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 हिँड्यौँ र जब जुन हाम्रो त्यो गन्तव्य ठाउँमा जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्दाखेरि चाहिँ झमक्कै साँझ पऱ्यो मित्रहरू, पुरै साँझ पऱ्यो। साँझ परिसकेपछि अनि त्यहाँ गइसकेपछि त्यो जुन मेरो हजुरबाको चाहिँ मिज्यू चाहिँ त्यतिखेर कति 92 वर्ष, सायद 92 93 कति वर्षको चाहिँ 92 भने जस्तो लागेको छ मलाई, 92 इयर्स ओल्ड, 92 वर्ष हेर्नुहोस्, 92 वर्षको चाहिँ नि वृद्ध। त्यो अब त्यहाँ त धेरै जसो यो काठका घर हुने रहेछ मित्रहरू, अब त्यो हिउँ पर्छ भनेर होला, हाम्रो यताको जस्तो अब यो ढुङ्गा माटाको घरहरू होइन मित्र, काठै काठले बनेको घरहरू हुँदो रहेछ। र त्यो 92 वर्षको चाहिँ वृद्ध भन्थे त्यति बेला एकदम फुर्तिलो हेर्नुहोस्, 50-60 वर्षको जस्तो देखिने, हेल्दी एकदम हजुरबाको चाहिँ अब मितज्यू अरे उहाँ एकदम चाहिँ हेल्दी त्यस्तो मान्छे। ल मेरो मिज्यू आउनुभएछ भनेर भाषा पनि कस्तो कस्तो कि अब त्यो म त चाहिँ भन्न जान्दिनँ होइन, त्यस्तो किसिमको चाहिँ भाषाबाट मेरो फेरि मेरो चाहिँ हजुरबुवा चाहिँ यो तमाङ भाषाहरू पनि सबै बुझ्नुहुन्थ्यो, त्यहाँको उहाँहरूको भाषा सबै बुझ्नुहुन्थ्यो मित्रहरू। अनि त्यो भाषाबाट उहाँहरूको भलाकुसारी भयो। यति बेला हिँड्या यहाँ यस्तो यसरी आइयो भनेपछि एकदम अब मिज्यूलाई गर्नुपर्ने स्वागत संस्कार भनेर उनीहरूको चाहिँ त्यो अब के राडी बखु के हुन्छ त्यो उसले बनेको त्योहरू चाहिँ मजासँग ओछ्याएर चाहिँ त्यहाँको जस्तो सम्मान मिल्छ त्यो त्यहाँ आफूले सक्ने सम्मान चाहिँ त्यहाँ मेरो हजुरबाको मिज्यूले सबै आफ्नो छोरा नाति नातिनी सबैलाई अराउनु भयो। र उहाँको छोराछोरीहरू पनि थुप्रै रहेछन्, कोही चाहिँ उता माथि त्योभन्दा नि माथि अझ लेकमा चौरी गोठ छ अरे उहाँको, के के छ अरे, ए भेडी गोठ छ अरे, के के भन्नुहुन्थ्यो उहाँले त्यति बेला। अब त्योभन्दा माथि त हामी जाने कुरो भएन। अनि त्यति भइसकेपछि अनि उहाँ चाहिँ सबै चिजहरू त्यहाँ जम्मा गरिदिनु भयो। अब पानीको प्रबन्ध, अब खाना खानको लागि चाहिँ अब मेरो हजुरबाहरू चाहिँ अब आफै बनाएर खाने, अब हजुरबा मामा त्यत्रो भारी बोकेर जानुभएको छ, अब आफूलाई बनाउनु कुरो भएन, मामाले त्यही अब ढिँडो चाहिँ बनाउनु भयो मित्रहरू। र सबै अब त्यो आलुको तरकारीहरू होइन, मिठो, यस्तो मिठो चाहिँ तपाईँको मलाई अहिलेसम्म चाहिँ याद आउँछ, यस्तो मिठो हेर्नुहोस्। अनि त्यो सबै चिजहरू अब त्यहाँको, अनि त्यहाँको चाहिँ चौरी गाईको चाहिँ नि मोही भन्थ्यो त्यति बेला, त्यो चौरी गाईको मोही। अब त्यो जाँदा जाँदा त्यो दिन त अब धेरै अब बेलुका पुग्यो, थकै लाग्यो, मैले त खासै मलाई अब थकै पनि लाग्यो, म अलिक केटी केटी पनि हेर्नुहोस् अलिक उनै थिएँ, मेरो उमेर कच्चै थियो, अब 6 कक्षा पढ्दाखेरिको घटना हो हेर्नुहोस्। मलाई थकै लाग्यो, मैले अलिकति खाएँ, म चाहिँ दुःख सुख त्यहाँ सुतिहालेँ हेर्नुहोस्। त्यसपछि अनि भोलिपल्ट बिहान यस्तै अब फेरि चाहिँ त्यहाँ खानासाना खायो। भोलिपल्ट बिहान चाहिँ एकदमै फ्रेस चौरी गोठबाट चाहिँ उहाँको मिज्यूको छोराले चाहिँ चौरीका चाहिँ अब विभिन्न परिकार चाहिँ यो दही दुधका पोदेखि लिएर मोही, चौरी गाईको मोही चाहिँ त्यो एकदम त्यो काठको चाहिँ हुँदो रहेछ। हेर्नुहोस् मित्र, त्यो काठको भाँडोमा चाहिँ मोही एकदम यस्तो चाहिँ कुरै नगर्नु, यति मिठो। मैले चाहिँ अब त्यो खाइदिएँ हेर्नुहोस् मित्र, त्यो ढिँडोसँग मजाले खाइदिएँ। त्यो धेरै खान नहुने रहेछ मित्रहरू, त्यो मैले मजाले खाइदिएँ। अनि खाइसकेपछि त्यसले चाहिँ बिस्तारै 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 खोइ के कारण हो त्यहाँ अब लेखमा चाहिँ लाग्छ पनि भन्थे। अनि त्यो मोही चाहिँ नि धेरै खान नहुने रहेछ। त्यो मोही मैले मजाले खाइदिएको, मलाई त्यो मोहीले चाहिँ हल्का हल्का त्यो कस्तो कस्तो त्यो हुँदो रहेछ मित्रहरू। त्यसपछि त्यो खुर्सानी त्यहाँ दियो। त्यसपछि आलुहरू सबै त्यो बोरामा भरेर त्यत्रो आलु हेर्नुहोस्, त्यत्रो मामाले त्यत्रो आलु बोक्नु भएको छ, कसरी लान्छ, कसरी लान सकिन्छ मामा यत्रो आलु बोकेर सकिन्छ भने सकिन्छ भान्जा भन्नुहुन्छ हजुरबाले। त्यस्तो बुढो मान्छेले त्यो आलु बोकेर हामी फेरि त्यो उकालोबाट ओह्रालो लाग्यौँ मित्रहरू। यसो आधा एक घन्टा के हामी हिँडेका थियौँ हेर्नुहोस्। त्यसपछि त म त कहाँ हिँड्नै सकिनँ नि मित्रहरू, हिँड्न सकिनँ म। त्यो मोहीले चाहिँ असाध्यै असर गर्दो रहेछ, के हुँदो रहेछ त्यो लेक लाग्ने के भन्दो रहेछ, मलाई चाहिँ त्यो मोहीले हिँड्न सकिनँ र म त थुचुक्क बसेँ मित्रहरू। त्यसपछि अब के गर्ने, अब मामा म त हिँड्न सकिनँ, हजुरबा म त हिँड्न सकिनँ भनेपछि बिचरा मलाई याद आउँछ मेरो मामा, मेरो ठुलो मामाले त्यो आलुको चाहिँ नि बोरामाथि फेरि मलाई बोक्नुभयो मित्र। हेर्नुहोस्, त्यो आलु उहाँले बोकिरहनु भएको छ, त्यो बोरामाथि पनि मलाई बोकेर उहाँ चाहिँ ओह्रालो लाग्नुभयो। हेर्नुहोस्, दुःख दिन गएको जस्तो मित्र। त्यसपछि मलाई चाहिँ मामाले बोकिरहनु भएको छ, म हिँडिरहेको छु, मलाई झुम्म बनाइरहेको छ, त्यो मोहीले त्यस्तो लाग्दो रहेछ। बोक्दा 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 त्यो इब्राबाट पनि तल चाहिँ उसमै तल आइसकेपछि अनि म बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै गएपछि मलाई त्यसले छोड्दै पनि गयो होला। र त्यसपछि म आफू हिँड्न थालेँ। हिँड्न थालेपछि अब के गर्ने, अब सघाउँ भने आफू बोक्न सक्दिनँ, त्यस्तो बुढो भएको चाहिँ हजुरबा हुनुहुन्छ, मामा हुनुहुन्छ, त्यत्रो चाहिँ आलुको भारी बोकेर त्यति दुःख गरेर अनिखेरि त्यस्तै साँझ एकदम झ्याँक्क साँझ पुग्नु पर्ने बेलामा चाहिँ घरमा आइयो। अहिलेको जस्तो मोबाइल फोनको जमाना पनि थिएन, कुनै उहरू पनि थिएन। जहाँसम्म लाग्छ अहिले त त्यो ठाउँमा मोटर बाटाहरू पुगे होला, सबै चिज भयो होला, हरेक चिज। अब त्यहाँ अब त्यति बेला मोबाइलको पनि ऊ थिएन भने त्यस्तो किसिमको घटना। र त्यहाँका नागरिक कति स्वच्छन्द हेर्नुहोस्, कस्ता मिठो पिठो चाहिँ ऊ छ, आफ्नो जीवन बिताएका छन्, आफ्नो काम गरेका छन्, खाएका छन्। तर त्यतिखेर चाहिँ त्यहाँ एक दुईवटा कुरो बुझ्दाखेरिमा चाहिँ त्यो बँदेल हो कि केले हो चाहिँ त्यहाँ चाहिँ हजुरको त्यो उहरू खान आउँदो रहेछ। आलु रोपेको ठाउँमा एउटा जङ्गल जस्तो ठाउँमा चाहिँ हजुरको आलुहरू रोप्ने चलन हुँदो रहेछ त्यहाँ। त्यहाँ कुनै मलहरू हाल्ने होइन, केही होइन, त्यहाँको अर्ग्यानिक। अनि त्यो चाहिँ बेला बेलामा त्यसले खाना आउँछ भन्थे। अनि ठुल्ठुला चाहिँ नि अब त्यो कुकुरहरू पालेका, त्यो कुकुरले चाहिँ उ गरेका भेडा चौरीहरू, अझ माथि माथि त ठुल्ठुला भेडी गोठहरू, त्यो त मैले अनुभव गर्नुपर्ने, धेरै माथि जानुपर्ने त्यो हेर्नलाई। त्यस्तो किसिमको घटना मैले बेहोरेको छु मित्रहरू। यात्रै गर्दाखेरिमा चाहिँ मैले मेरो मामालाई र हजुरबालाई त्यसरी दुःख दिएको छु मित्रहरू। तपाईँ पनि यस्तो कुनै ठाउँको यस्ता किसिमका यस्ता घटनाहरू छन् भने मसँग सेयर गर्न सक्नुहुन्छ। मेरो यो रियल घटना हो, मलाई अहिले पनि कहिले कहिले याद आउँछ। यस्ता किसिमका घटनाहरू घटेको छ मेरो जीवनमा। ल, आजलाई भिडियो लामो भइसकेको छ। यदि नयाँ मित्र कोही हुनुहुन्छ भने सब्सक्राइब गरेको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि तुरुन्तै मेरो भिडियोहरू तपाईँकोमा आउने गर्छ र यसै गरी हामी सेयर आदान प्रदान गर्न पाउँछौँ मित्रहरू। आजलाई यति नै, अब अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै तपाईँहरूसँग बिदाबारी हुन्छु। हस्त, नमस्ते।